नमस्कार, उद्यमी नेपाल लाइभमा तपाईहरुलाई हार्दिक स्वागत छ। म कमलेश्वर। विकास उद्यमीको एउटा प्रयास उद्यमी नेपाल लाइभको पाँचौं श्रृङ्खलामा हामी उपस्थित छौँ र आज हामी सामाखुसीको रेडन कलेज अगाडि आइपुगेका छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ पुडासैनी भेज क्याफे लेखिएको छ र पुडासैनी भेज क्याफेमा केराको म:म बिक्री हुन्छ। म्याग्दीबाट ल्याइएको टिमुरको अचारमा पिरो खुर्सानी, आटाको बाहिरबाट आटाले गरेको कभरमा केराको किमा राखेर बनाइएको केराको म:म खाँदा कस्तो हुन्छ, यसको व्यवसाय कसरी चलाइरहनु भएको छ, यस्तै व्यवसाय गर्न के गर्नुपर्छ, यी यावत विषयमा हामी कुराकानी गर्नेछौँ उद्यमी नेपाल लाइभमा। तपाईलाई उद्यमी नेपाल लाईभ कस्तो लागिरहेको छ यसका बारेमा कमेन्टमा लेख्न नबिर्सनुहोला। हाम्रो भिडियोलाई लाइक तथा सेयर गर्न पनि नबिर्सनुहोला। उद्यमी नेपाल लाइभमा हामीले आज तपाईहरुलाई बताइसकेका छौँ रेडहन कलेज अगाडि केराको म:म बिक्री हुने ठाउँमा हामी आइपुगेका छौँ पुडासैनी भेज क्याफेमा। र तपाईले देख्न सक्नुहुन्छ पुडासैनी भेज क्याफे। अब हामी पुडासैनी भेज क्याफेका प्रोपाइटर शिव पुडासैनीसँग कुराकानी गर्नेछौँ, उहाँसँग यस व्यवसायका बारेमा भलाकुसारी गर्नेछौँ। हामी भित्र जाँदैछौँ। शिव सर, तपाईँलाई हार्दिक स्वागत छ उद्यमी नेपाल लाइभमा।
नमस्कार, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।
कस्तो लागिरहेछ आज लाइभमा प्रस्तुत हुन पाइरहँदा?
एकदमै रमाइलो लागिरहेछ। आफ्नो यो व्यवसायको बारेमा, आफूले गरेको कामको बारेमा हजुरहरूले आएर यसरी सोध्नु भएर र मैले हजुरहरूलाई जवाफ दिन पाउँदाखेरि आफ्नो बारेमा एकदम खुसीको कुरा हो, यो एकदम गौरवको कुरा शाकाहारी व्यवसायको लागि क्या।
अनि कति भयो तपाईँले खास यो पुडासैनी भेज क्याफे सुरु गर्नुभएको चाहिँ?
यो भेज क्याफे सुरु गरेको लगभग 4-5 वर्ष भयो, 5 वर्ष जति भयो।
5 वर्ष भइसक्यो। अनि त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
योभन्दा अगाडि म एउटा रेस्टुरेन्टमा सामान्य जागिर खाने गरेको थिएँ। अनि त्यस जागिरकै क्रममा पनि मैले चाहिँ व्यवसाय गर्दै आइरहेको थिएँ साइडमा। अनि पछि चाहिँ जागिर छोडेर यो व्यवसायलाई चाहिँ बढी जोड गरेर अहिले व्यवसाय मात्रै गर्छु।
जागिर चाहिँ केमा भन्नुभयो?
रेस्टुरेन्ट।
रेस्टुरेन्टमा। कुन रेस्टुरेन्ट कहाँ के खुलाउन मिल्छ, गाह्रो लाग्दैन भने?
यो उता गङ्गापुर चोकमा अवस्थित ऊ रेस्टुरेन्ट क्या, एउटा डान्स रेस्टुरेन्ट थियो। त्यो रेस्टुरेन्टमा चाहिँ मैले चाहिँ जब गर्ने गरेको थिएँ कि।
के काम गर्नुहुन्थ्यो रेस्टुरेन्टमा चाहिँ खास?
त्यहाँ त खास म सेक्युरिटी गार्ड गर्ने गरेको थिएँ। अनि सेक्युरिटी गार्ड गर्ने क्रममा पनि अब त्यहाँ चाहिँ रेस्टुरेन्टमा जुन परिकारहरू पाक्थे होइन, त्यस्ता चिजहरूमा म अलिक बढी नै ध्यान दिन्थेँ क्या, इन्ट्रेस्ट लाग्थ्यो मलाई। अनि त्यहाँबाट साथीहरूले पकाएको हेरेर अनि आफू पनि सिक्दै गर्थेँ। सिक्ने क्रममा अनि त्यहाँ मैले अब बच्चैदेखि मेरो एउटा के इच्छा थियो भन्नु होला भने केही नयाँ चिज सिक्ने क्या, केही नयाँ चिज सिक्ने मेरो चाहिँ बच्चैदेखि इन्ट्रेस्ट थियो। नयाँ नौलो गरौँ जस्तो लाग्थ्यो कि मलाई अरूले भन्दा म, किनभने अब म जस्तो मनुष्य त होइन यो संसारमा न पहिला कहिले थिए, न अब कहिले हुन्छन्, न अहिले छन्, सिर्फ म हो। म भएपछि मैले यस्तो काम गर्नु पऱ्यो जुन म जस्तै नौलो काम गर्नु पऱ्यो। अनि त्यही कुरो मेरो मनमा आइरहन्थ्यो, म के नौलो काम गरौँ, के नौलो काम गरौँ, के चिज यसले एक्स्ट्रा दिउँ। यो होइन कि उहाँ त्यस्तो टेस्टको पाउँछ भनेदेखि मैले त्यही गरौँ, त्यो होइन, मेरो चाहिँ मैले मेरो आफूले चाहिँ के गर्न सक्छु भनेर चाहिँ म त्यही मेरो मन मस्तिष्क ध्यानमा त्यही रहन्थ्यो होइन। अनि त्यहाँ मैले लिएर गएर गर्दै भन्दा लाग्दाखेरि ठिक छ, शाकाहारी व्यवसाय गर्दाखेरि चाहिँ अझ राम्रो लाग्छ। किनभने बच्चादेखिबाट म पहिले पहिले माछा मासु नि खान्थेँ होइन। अनि बाख्राको पाटातिर माया नि असाध्यै लाग्थ्यो मलाई। म आफूले आफूलाई प्रश्न सोध्थेँ कि म यसलाई माया पनि गर्छु है, अनि खान्छु पनि, यो खास के होला भनेर म आफूले आफूलाई प्रश्न गर्थेँ क्या। जब आफूले आफूलाई प्रश्न गरेपछि अनि त्यहाँ भित्रैबाट आफै अटोमेटिक के जवाफ आयो भन्नु होला भने त भने मेरो जुन माया छ नि ऊप्रतिको त्यो चाहिँ मेरो असली हो होइन। अनि जुन म उसलाई खाइरहेको छु त्यो चाहिँ मेरो नक्कली हो। जस्तो कि अब मेरो बाउले खाए, मेरा छिमेकीले खाए, मेरा दाइले खाए, यो समाजले सबैले खाए, मैले नि खाएँ होइन, म देखाएर छु त्यो के होइन, त्यस कारणले मैले खाएको छु। तर असली चाहिँ मैले चाहिँ वास्तवमा उसलाई चाहिँ यो जुन उसप्रतिको माया चाहिँ मेरो असली चाहिँ ठिक छ भने चाहिँ यो खाना त्यति उपयुक्त रहन्छ भन्ने कुरो मैले त्यसरी जानकारी मलाई आफूले आफूलाई प्रश्नको आफ्नो प्रश्नको उत्तर आफैले पाएँ क्या। अनि आफैबाट पाएपछि अनि त्यहाँनिर चाहिँ अब ठिक छ, म शाकाहारी व्यवसाय गर्छु, शाकाहारी भेज काम गरेर सबैलाई चाहिँ सेवा गर्छु भन्ने मलाई इच्छा भित्रदेखिबाट जागरुक भयो। कसैले प्रेरणा, भगवान्ले प्रेरणा दिए अथवा मेरो आफ्नै प्रयासले हो होइन, त्यस्तो भयो कि। अनि त्यहाँबाट लिएर गएर अनि खुसी लाग्यो व्यवसाय गर्दाखेरि, एकदम आनन्द सकारात्मक, ग्राहकहरू पनि त्यस्तै किसिमकोहरू आउँछन् होइन, एकदम आनन्द लाग्छ।
अनि भनेपछि तपाईँले सानोमा चाहिँ मासु खानुहुन्थ्यो, पछि आफूले पनि छोड्नुभयो र अनि भेज मोमोकै अथवा भेज खानेकुरा बेच्ने नै व्यवसाय सुरु गर्नुभयो।
एउटा कुरो के त भने मैले माछा मासु छोडेँ भन्ने जुन कुरा यो हुँदै होइन। जुन चिजको मलाई खाँचो छैन, जुन चिजको मलाई आवश्यकतै रहन्छ भन्ने भएपछि मलाई किन त्यसलाई छोड्नु पर्यो र, होइन? छोड्ने होइन। अब मलाई आज मैले त्यसलाई खाएको छैन, त्यति मात्रै कुरा हो। र जीवनमा मेरो त्यो माछा मासुप्रति मेरो कहिले पनि ध्यान नजाओस् भन्नेको मेरो चाहना छ कि म हुँदा पनि हुँदैन, नजाओस् भन्ने पनि मेरो चाहना छ कि। त्यही भएर अब यो मनुष्य मार्ग भनेको मलाई चाहिँ मेरो चाहिँ विचार मनुष्य मार्ग भनेको शाकाहारी मार्ग हो कि। त्यस कारण मैले आफ्नो यो आफ्नो मानव मार्गमा अँगालेको मलाई आफूलाई एकदम खुसी आनन्द लाग्छ। अनि त्यसपछिबाट व्यवसाय पनि यसो भन्दाखेरि एकदम आनन्द छ। अब तपाईँ यहाँ चाहिँ भन्नु होला भनेदेखि अब यहाँ कस्ता मान्छेहरू आउँछ भनेदेखि ब्राह्मण जुन आफू एकदमै ऊ सोध्छ कि म शाकाहारी हुँ, ब्राह्मणदेखि लिएर गएर विभिन्न धर्म मानेकाहरूदेखि लिएर हरेक किसिमका मानिसहरू यहाँ आउँछन् होइन। अब मुसलमानदेखि लिएर मुसलमान त मासु खान्छन्, उनीहरूको पनि मैले मन जित्न सफल भएको छु। यस्तै यदि राम्रोसँग मैले अन्डा पनि बेच्दिनँ यहाँ पसलमा होइन, यति क्लियर गरेको छु मैले यहाँ। अनि त्यस कारणले गर्दाखेरि राम्रो छ। अब यहाँ मैले पहिला चटपटी पनि बेच्ने गरेको थिएँ है, चटपटी बेच्ने गरेको थिएँ। थाहा भयो कि चटपटीमा चाहिँ त्यो मसला चाहिँ चिकन मसला हुँदो रहेछ कि, अनि त्यसपछि त्यो चटपटी मैले आउट गरिदिएँ। म चाहन्छु कि शुद्ध शाकाहारी होस्। मेरो ऊ त्यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ, ऊ हेर्नुहोस् है, पुडासैनी भेज मोमो नै किन भनेर चाहिँ लेखिएको छ होइन। अब त्यसमा के लेखेको छ भने स्वस्थकर स्वादिलो भएकोले विविध अनि शुद्ध शाकाहारी पसल भएकोले होइन, त्यसरी लेखेको छ। किन आउने, किन भेज, यो शुद्ध शाकाहारी पसल भएकोले हाम्रो पसलमा आउने हो। त्यस कारणले गर्दाखेरि एकदम शुद्ध शाकाहारी ठाउँ हो। अनि ग्राहकहरूले पनि एकदम मन पराएका छन्, सबैजना आउँछन्, कस्तो सकारात्मक कुराहरू हुन्छ, धेरै राम्रो कुरा हो यो। यो व्यवसाय पनि धेरै राम्रो व्यवसाय हेर्नुहोस्।
तपाईँले धेरै कुरा एकैपटक बताउनु भयो है, मैले सोध्नै नपाई। वास्तवमा ग्राहकको प्रतिक्रिया पनि निकै राम्रो आइरहेको बताउनु भयो, त्यो पनि निकै खुसी लाग्दो कुरा हो। त्यस्तै अब ग्राहकले खास चाहिँ यहाँ के रुचाउनुहुन्छ बढी?
ग्राहकले यहाँ त मुख्यतया तपाईँको भेज मोमो नै हो। भेज
केराको मोमो पनि बेच्नुहुन्छ नि तपाईँ?
केरा अहिले पछिल्लो समयमा चाहिँ फेरि केराको मोमो, किन भन्नु होला भने पहिला चाहिँ हाम्रो यहाँ भेज मोमो थियो, हाम्रो पसलको नामै पुडासैनी भेज मोमो थियो। अनि पुडासैनी भेज मोमोलाई नाम चेन्ज गरेर मैले पुडासैनी भेज क्याफे राखेँ। अनि भेज क्याफेमा चाहिँ मैले चाहिँ तपाईँको भेज मोमो, केराको मोमो भनेर राखेको छु कि। अनि केराको मोमो राखिसकेपछि त तपाईँको भेज त यसै मन परिहाल्यो। मैले खासमा भेज मोमो टेस्टी भएर नै सबैले ग्राहकहरूले मन पऱ्यो, ठिक छ केराको मोमो पनि गरौँ भनेर अनि मैले केराको मोमो सुरु गरेँ। अनि केराको मोमो अहिले त तपाईँको यो एक महिना जति भयो होइन, अहिले त ग्राहकहरूले पनि तपाईँको भेज मिठो, केराको त्योभन्दा पनि मिठो भनेर केराको मोमो एकदम आकर्षित भयो। मेरो सोच पनि त्यस्तै थियो, केराको मोमो राम्रो चल्छ भन्ने कुरो भयो। त्यसमाथि पनि अझ मैले हजुर भन्नुपर्दा मैले त यहाँ त अब तपाईँको आटाबाट बनाउँछु हेर्नु है, भेज मोमो पनि आटाबाट, केराको मोमो पनि आटाबाट। सम्भवतः भेज मोमो केराको मोमो आटाबाट बनाउने सम्भवतः यो हाम्रो यही पसल मात्रै होला।
अनि यो केराको मोमो नै बनाऊ भन्ने चाहिँ तपाईँलाई कसरी लाग्यो? खासमा भेज मोमो गरिरहनु भएको थियो, त्योभन्दा अगाडि अझै सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो, अनि विविध काम गर्दा गर्दै केराको मोमो नै खोलौँ भन्ने चाहिँ कसरी लाग्यो? यो कहाँबाट आयो त्यो सोचाइ हुन्छ नि, केराको मोमो अहिलेसम्म कसैले नगरेको कसरी आयो?
कसैले नगरेको त होइन, कसैले यहाँ केराको मोमो पसलहरू क्याफे छन् नभएको होइन। अनि के त भन्नु होला भने भेज मोमो बेच्दा बेच्दै मलाई चाहिँ ग्राहकहरूले मोमो खाइसकेपछि एकदमै उत्साह दिन्थे क्या, वाह कस्तो मिठो मोमो, साह्रै मिठो रहेछ तपाईँको मोमो, यस्तो यस्तो भनेपछि ठिक छ। अब आज पनि भेज मोमो भोलि पनि भेज मोमो गर्दाखेरि त त्यति हुँदैन, अब केही डिफ्रेन्ट टेस्ट दिउँ भनेपछि अब यसमा चाहिँ झन् केराको मोमो राख्दा कति राम्रो होला भनेर चाहिँ मैले केराको मोमो बारेमा सोच्न थालेँ। अनि केराको मोमो सोच्न थालिसकेपछिबाट लिएर गएर मैले केराको मोमो पाउँछ काठमाडौँमा 2-3 ठाउँमा पाउँछ, त्यहाँ ती ठाउँहरूमा सबैतिर गएर केराको मोमो खाएँ, सिकेँ मैले अरूसँग सिकेँ। अब म मनुष्य यस्तो मान्छे हो कि म यस्तो मान्छे हो कि म अरूसँग सिक्छु है, तर अरूको पछि चाहिँ म लाग्दिनँ। अरूको पछि लागेर के पाइन्छ, अरूसँग सिक्ने होइन, अनि बाटो आफै बनाउने। अनि उनीहरूसँग सिकेँ, अनि त्यहाँ मैले अब यसलाई मैले कुन तरिकाले आफ्नै टेस्टबाट चाहिँ यसलाई चाहिँ ग्राहकहरूलाई चाहिँ सर्भिस गरिन्छ भनेर चाहिँ मैले सोचेँ। अनि भनेपछि अनि त्यहाँबाट लिएर गएर त्यति गरियो होइन, गरिसकेपछि अब यसो यो टिमुरको अचार राख्ने, आटाबाट दिने, अनि त्यसपछि लिएर गएर केराको मोमोमा तपाईँको अब अरूहरूले विभिन्न किसिमका मसलाहरू प्रयोग गर्छ, हामीले आफ्नै किसिमको मसला जुन यसले चाहिँ टेस्ट दिन्छ भन्ने कुरा मैले बुझेर अनि त्यहाँ लिएर गएर त्यस्तै खालको डिफ्रेन्ट टेस्ट मैले यसमा बनाएँ कि।
अनि जस्तो कि यहाँ केराको म:म बाहेक अरू के के बेच्ने गर्नुभएको छ अहिले चाहिँ?
केराको म:म बाहेक हाम्रो यहाँ आलु पराठा पनि जान्छ है, आटाबाट बनेको। अनि त्यसपछि लिएर गएर मसरुम स्टिकहरू त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ सोकेसभित्र। मसरुम स्टिक छ, आलु स्टिक छ, अनि त्यसपछि लिएर गएर ऊ पानीपुरी छ। पानीपुरी हामीले चाहिँ एकदम स्वस्थकर पानीपुरी बेच्छौँ हामीले यहाँ है। यस एक भेज म:म, केरा म:म, आलु स्टिक, मसरुम स्टिक लगायतकै हामीले यसरी बेचिदिरहेको छौँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ग्राहकहरू पनि आइरहनु भएको छ। त्यस्तै खानेकुरा पनि विभिन्न खानेकुराहरू यहाँ छन्। आलुको स्टिक, मसरुम स्टिक, त्यस्तै भेज म:म, केराको पनि म:म, साथसाथै पराठा र पानीपुरी पनि भन्नुभयो है।
हजुर,
अनि चटपटेको कुरा पनि गर्दै हुनुहुन्थ्यो अघि।
चटपटे पहिला थियो, अहिले त होइन, अहिले त एकदम।
अनि ग्राहक चाहिँ अहिले कतिको आउने गर्नु भएको छ? तपाईँले कतिको सन्तुष्ट हुनुहुन्छ ग्राहकको आवागमन, यहाँबाट हुने आम्दानी सबैबाट?
अब ग्राहक त कस्तो भने यो शाकाहारी व्यवसाय हो, झ्याप्प भइहाल्दैन हेर्नुहोस् है, सातो लिन्छ मलाई त है। अनि कहिलेकाहीँ गर्व पनि लाग्छ कि आफैलाई देखेर अरे बा अब मैले शाकाहारी व्यवसाय गरेको छु, शाकाहारी व्यवसाय गरेको 4-5 वर्ष म टिकेको छु, अरे बा बा मलाई पनि खुसी लाग्छ। अनि कोही कोही मान्छेहरूले मेरो त तपाईँको लगभग तपाईँको यो मैले गरेको सम्पूर्ण म:म इत्यादि कुराहरू त मैले लगभग फेसबुकमा त एकदम दिनको दिन अपलोड गरेको हुन्छु। त्यही फेसबुक मार्फत चाहिँ धेरै ग्राहकहरू हामी कहाँ बढेको छन् होइन। उहाँहरूले फेसबुक मार्फत अथवा कमेन्ट लेख्नुहुन्छ क्या, काठमाडौँ जस्तो ठाउँमा है, काठमाडौँ जस्तो ठाउँमा तपाईँले यस्तै शाकाहारी व्यवसाय गरेर चाहिँ आफ्नो व्यवसाय चलाउनु भएको छ दाजु, तपाईँलाई सल्युट छ भनेर चाहिँ भन्दाखेरि अनि आफैलाई एकदम गर्व लागेर आउँछ हेर्नुहोस् है, कस्तो खुसी लाग्छ है। तर रिस्क चाहिँ एकदम रिस्क छ हेर्नुहोस्, तैपनि लडेको छु, गरेको छु।
भनेपछि सबै मासु खाने, शाकाहारी भन्दा पनि मांसाहारी भोजन बढी रुचाउने यत्रो भिडभाडमा शाकाहारी व्यवसाय मात्रै गर्नु चाहिँ गाह्रै छ भन्नुहुन्छ।
गाह्रो छ अलिकति टिकाउनु, धेरै टिकाउनु गाह्रो छ, तर हिम्मतका साथ गऱ्यो भने, धैर्यता गरियो भने, अलिकति आफूसित लगानी छ भने सकिन्छ। तर धैर्यता छैन भने चाहिँ काम छैन। मलाई नि कहिलेकाहीँ त एकदम डर लाग्छ, एकदम डर लाग्छ। अब ठिक छ, अब शाकाहारी व्यवसाय हो नि त, रमाइलो लाग्छ। त्यसमा नि अहिले मैले अलि एक्स्ट्रा गरेको छु नि त, यो आटाबाट बनेको भेज म:म, केरा म:म पाइन्छ, आलु स्टिक होइन। यहाँ हेर्नु नि, आज नौलो परिकार खाने कि मसरुम फ्राई स्टिक, आलु फ्राई स्टिक भनेर यसरी गरेको छु।
अनि
अनि मैले आफ्नो दिमाग चलाएको छु क्या सकेसम्म। यसबाट लाइभ भइरह्यो सेयर भएर।
त्यस्तै यो आटाबाट बनेको भन्नुभयो, के गर्नुहुन्छ खास? म:म बाहिर आटाको प्रयोग गर्नुहुन्छ मैदा बाहेक?
अब मैदा आटाको बाट बनाउने गरेर, आटा पनि तपाईँको फेरि हाम्रो त नाम चाहिँ आटा, काम चाहिँ फेरि पुरा सेतो मैदा जस्तो होइन, एकदम प्योर। दुगडको भने दुगड के अरे कम्पनी भनेको नेपालको चर्चित कम्पनी हो। दुगड ग्रुपको ज्ञानचक्की आटा प्रयोग गर्छौँ हामीले, स्वस्थ गर्छ हाम्रो।
अनि कस्तो हुँदो रहेछ यो आटाको म:म बेच्दाखेरिमा चाहिँ मैदाको म:म भन्दा कतिको फरक छ?
के फेरि भन्नुहोस् त?
आटाको म:म भन्दा, सरी मैदाको म:म भन्दा आटाको म:म चाहिँ के फरक छ?
हजुर,
ग्राहकले कस्तो प्रतिक्रिया दिनुहुन्छ?
अब आटा मैदा स्वास्थ्यको लागि त्यति फाइदाजनक छैन, यो डाक्टरै भनाइ हो यो, र मेरो पनि अनुभव हो यो। अनि त्यति फाइदाजनक छैन त्यो। त्यस कारणले गर्दा आटा भनेको सबैलाई हुने हो कि, सबैलाई उपयुक्त हो यो आटा भनेको। तपाईँको मैदा भनेको त तपाईँ आटाबाट बनेको चिज नै हो होइन। अब हामी त वास्तवमा त अर्ग्यानिक मनुष्य भने अर्ग्यानिक हो, अर्ग्यानिक चिजै खानु पऱ्यो होइन। त्यसलाई यसो घटना लगाएर पिँधो लिएर आएर खाएपछि त त्यसको तपाईँको त्यो बाहिरको जुन के भन्छन् त्यो गाउँ गोरु भन्छ नि, बाहिरको जुन गाउँ गोरु भाग त चाहिँ सहित पिँधिन्छ। मैदामा चाहिँ के हुन्छ त भने गाउँ गोरु चाहिँ भाग चाहिँ छुट्टै अनि भित्र गुदी मात्रै पिँधिन्छ क्या मैदामा। मेरो यस्तो होला जस्तो लाग्छ कि मैदा र आटामा त्यति फरक हुन्छ होला। हामीले चाहिँ त्यो गाउँ गोरु सहित खायो भनेदेखि चाहिँ पेटलाई स्वस्थकर हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि मलाई पनि सन्चो गर्छ, ग्राहकहरू पनि सन्तुष्ट छन्। यही यो प्रमाण चाहिँ यो चाहिँ राम्रो छ भन्ने कुरा हो।
ओके, आटा र मैदाको केमिकल अथवा आफैमा कस्तो किसिमको फरक छ त्यो छुट्टै विषय होला, तर आटाको म:म खाँदाखेरिमा यहाँ ग्राहकहरू चाहिँ सन्तुष्ट नै हुनुहुन्छ।
हजुर हजुर।
अनि
अशोक सर, हेलो,
निकै व्यस्त पनि हुनुहुन्छ उहाँ र यहाँ ग्राहकहरूले खाइ पनि रहनु भएको छ।
खाली
यहाँ उहाँ ग्राहकलाई पनि बोलाउँदै हुनुहुन्छ।
हो।
निकै रमाइलो दृश्य देख्न सक्छौँ हामी। यहाँ शिव पुडासैनीसँगै उहाँकी श्रीमतीले पनि उहाँलाई काममा सघाइरहनु भएको छ। सँगसँगै डेलिभरीको काम, फुड खाना बनाउने काम, सबै कुरा गर्दाखेरिमा उहाँहरूलाई भ्याइ नभई त अवश्य नै छ, त्यही पनि यस्तो व्यस्त समय हामीलाई दिनुभएको छ। आदरणीय दर्शकवृन्द, हामी उद्यमी नेपाल लाइभमा छौँ र उद्यमी नेपाल लाइभको यो पाँचौँ श्रृङ्खलामा हामी रहिरहँदा हामी आज सामाखुसीको रेडन कलेज अगाडि आइपुगेका छौँ र पुडासैनी भेज क्याफेमा शिव पुडासैनीसँग हामी कुराकानी गर्दैछौँ। कुराकानीको क्रमलाई म फेरि जोड्न चाहन्छु। तपाईँलाई उद्यमी नेपाल लाईभ कस्तो लागिरहेको छ कृपया लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र म पुनः हाम्रो कुराकानीलाई जोड्न चाहन्छु।
जग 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 हजुर एकदम। ल अब तपाईँलाई कुराकानीको सिलसिलामा मलाई पानी तिर्खा लाग्यो है। हामी पानी तामाको जगमा सर्भिस गर्छौँ।
हजुर हजुर, ए एकदमै
हेर्नु, तामाको जगको बारेमा हजुरहरूलाई जानकारी होला होइन। पानी तामाको जगमा राखेको पानी कति स्वच्छकर हुन्छ, एउटा भनाइ नै छ कि तामाको जगमा चाहिँ तपाईँ जति नै फोहोर पानी राखिदियो भने पनि होइन, त्यसको कीटाणुहरू चाहिँ यसले खाइदिन्छ अरे, तपाईँ ग्यास्ट्रिकहरू रोग भएको निको हुन्छ अरे, अथवा के के धर्म पनि हुन्छ अरे भनेर सुने, त्यो चाहिँ मलाई राम्रोसँग थाहा छैन होइन, भनी भनाउँछ होइन। त्यस कारणले गर्दाखेरि तामाको जगमा हामीले यसरी पानी सर्भिस गर्छौँ। अब टिमुर प्रयोग हुन्छ उयोहरूमा। यो पानी पिउँ है त, अलिकति हजुरले टेस्ट गर्नु होला थोरै,
एकदमै एकदमै
हजुर लिनुहुन्छ कि?
ठिक छ, पछि ल्याउँला।
हजुर।
तामाको जगमा पानी राख्नुभएको छ उहाँले। यसको धार्मिक छुट्टै एउटा एक किसिमको आस्था छ र वैज्ञानिक हिसाबले पनि केही पुष्टि भएका छन्। तामाको भाँडामा पानी पिउनु स्वस्थकर हुन्छ भन्ने, त्यो पनि छलफलको छुट्टै विषय बन्न सक्छ। हामी चाहिँ पुनः छलफलमै केन्द्रित हौँ। र आज यहाँनिर चाहिँ टिमुरको अचारको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले, यो टिमुरको अचारको बारेमा पनि के बताइदिनुहोस्।
टिमुर तपाईँको टिमुर आफैमा के कस्तो चिज हो भन्ने कुरो हजुरलाई पनि जानकारी होला, सबैलाई जानकारी छ टिमुर कस्तो छ भन्नुलाई भनेदेखि तपाईँको हरेक चिजहरूलाई लिमिटमा लिएर आउँछ। प्रेसर हाई छ भने पनि ठिक्क ल्याउँछ, लो छ भने ठिकै, अथवा धेरै विशेषता छ है क्या टिमुरको, धेरै राम्रो
अनि अचार चाहिँ तपाईँहरू आफै गराउनुहुन्छ कि के गर्नुहुन्छ?
अचार एकदम एकदम आफै बनाउनु, सबै यहाँ बनेका चिजहरू आफै होइन, ग्राहकै अगाडि यहाँ यही हो, यही ठाउँमा हामीले बनाउँछौँ कि ग्राहकै अगाडि। अब यहाँ ग्राहकहरूले भन्छन् अब 100 रुपियाँ प्लेट भेजमा बेच्छौँ हामीले है, कुरा गर्दाखेरि निस्क्यो कुरो कि 100 रुपियाँ प्लेट भेजमा बेच्छौँ, भेजमा पनि 100 रुपियाँ भनेर भन्छ। अनि मैले जवाब दिन्छु सरल तरिकाले, शुद्ध शाकाहारी छ, धुम्रपान निषेधित भनेर लेखिएको छ, एउटा अन्डा पनि बेच्दिनँ मैले, यति शुद्ध शाकाहारी गरेको छु, व्यवसाय त टिकाउन त अलिकति महँगो त भइहाल्छ नि भन्छ। अनि यहाँ ग्राहकहरू त एकदम उत्साह भएर क्या रमाइलो गर्दै, ओ ल ल ल पुडासैनीजी कुरा एकदम चित्तबुझ्दो, तपाईँको कुरा एकदमै उत्साहपूर्ण छ र एकदम चित्तबुझ्दो पनि छ भनेर भन्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि यो उयोहरू चाहिँ हरेक चिजहरू यहीँ हाम्रै ग्राहकै अगाडि बनाउँछौँ। र अनि 120 रुपियाँ प्लेटमा हामीले केराको मोमो बेच्ने गरेका छौँ, अनि 100 रुपियाँमा भेज मोमो बेच्ने गरेका छौँ। अनि फेरि के गर्छौँ भने 120 रुपियाँमा हामीले लिन्छौँ, अनि ग्राहकलाई एउटा कार्ड पनि दिन्छौँ हामीले। त्यो कार्ड लिएर आइसकेपछि यो कार्ड पनि हजुरलाई म देखाइदिइहाल्छु होइन, यो कार्ड हामीले यसरी दिन्छौँ हजुर डिस्काउन्ट।
कार्ड पनि यहाँ छ, यो चाहिँ डिस्काउन्ट कार्ड।
यो कार्ड लिएर आएपछि दोस्रोचोटिबाट आउनेलाई यसलाई तपाईँको 10 देखि 15% छुट दिन्छ हामीले यो कार्डबाट होइन। अनि ग्राहकहरूले अनि यो त्यो भयो भने अर्को कुरो के त भन्नाले यसको अब त्यो भयो भने अर्को ग्राहकहरूले के भन्छन् उनीहरूलाई भने तपाईँको बिजनेस पोलिसी चाहिँ हो क्या, राम्रो छ बिजनेस पोलिसी चाहिँ भनेर भन्छन् होइन। एकदम राइट कुरा। म के चाहन्छु भनेदेखि म ग्राहकलाई भनिदिन्छु, म के चाहन्छु भनेदेखि चाहिँ नि तपाईँले मेरो कार्ड तपाईँको पर्समा भयो भने तपाईँले मलाई, म चाहन्छु तपाईँले मलाई नबिर्सिनुहोस्, त्यस कारणले तपाईँ पर्स मेरो कार्ड होस् भनेर मैले उ गरेको हुँ। त्यस कारणले हजुरले सरसो स्वीकारिदिनु होला भन्नुहुन्छ। अनि त्यहाँबाट लिएर राम्रो रेस्पोन्स पाउँछ यसबाट पनि।
ग्राहकबाट पाइरहनु भएको जति पनि प्रतिक्रिया छ त्यसले चाहिँ तपाईँलाई निकै खुसी बनाइरहेछ।
हजुर एकदम उत्साह, एकदम उत्साह। म यो ग्राहककै उत्साहको कारण चाहिँ यहाँ यो 4-5 वर्ष 5 वर्ष भयो मलाई त यहाँ गाउँघरका साथीहरू अथवा चिनजानका मित्रहरूले के भन्छन् भनेदेखि घर कहाँ बन्यो होइन, घर कहाँ बन्यो, बनाउनु भयो अथवा जग्गा लिनुभएको छैन भन्छन्। मैले त घर पनि कहीँ पनि बनाएन, जग्गा पनि कहीँ पनि बनाएको गरेको छैन। यो व्यवसायबाट मेरो छोरो पढिरहेको छ है, बच्चा पढिरहेको छ, अनि त्यहाँबाट हामीलाई नि अब भाडासाडा तिरेर खाना बस्न पुगेको छ, यताउता दुख बिमार पर्दा पनि पुगेको छ। अनि कमाइ जग्गा कमाइ घर चाहिँ के त भने ग्राहकको सन्तुष्टि के। धन्यवाद, तपाईँ शाकाहारी व्यवसाय गर्नुभएको छ, स्वस्थकर काम गर्नुभएको छ, धेरै धेरै खुसी लागेको छ भनेर भन्छन्। त्यही नै हो मेरो कमाइ चाहिँ वास्तवमा।
अनि बच्चा बच्ची पनि कति छन् तपाईँको?
छोरो एउटा छोरो, हजुर, शीर्षक पुडासैनी नाम पनि भन्छ यता सेब स्कुलमा पढ्छ, सेब स्कुलमा।
छोरो एउटा छोरो मात्रै। कुन स्कुलमा? ए कतिमा पढ्दैछ बाबु चाहिँ?
बाबु अहिले 5मा।
5मा।
हजुर
अनि छोराको पढाइदेखि लिएर आफ्नो घर खर्च धान्नको लागि चाहिँ भेज क्याफेले नै पुगेको छ अहिलेसम्म।
हजुर, अब पुगेको छ। अब मैले चाहिँ चाहना त धेरै अब यसरी गरिरहेको छु, भोलि भविष्यमा अलि धेरै कमाइ गरौँला भन्ने योजना त, तर तत्कालको लागि चाहिँ मलाई यति गरेर अब ग्राहकहरूलाई सन्तुष्ट दिन पुगेको छ भने अहिले तत्काललाई मलाई यति भयो भने यो चाहिँ कन्टिन्यू होस् के, यो जुन छ नि, यो जुन भइरहेछ नि, यो चाहिँ कन्टिन्यू होस् होइन, योबाट तलतिर चाहिँ नजर नत्र भने मलाई पनि गाह्रो पर्छ। अनि अब योभन्दा अझ बढी नै होस् भन्ने कामना गरेको छु, मेहनत गरेको छु, खुसी लागेको छ।
अनि बिहान चाहिँ कति बजीदेखि पसल खोल्नुहुन्छ, कति पर बस्नुहुन्छ, कतिखेर आएर यहाँ काम सुरु गर्नुहुन्छ, बेलुका कति बजी बन्द गर्नुहुन्छ?
अब खासमा हाम्रो मोमोको काम त 12 बजेबाट सुरु हुन्छ मोमोको होइन, त्योभन्दा अगाडि आउने मान्छेलाई चाहिँ हामीले खासै त्यति मन लगाएर सर्भिस गर्दैनौँ, किनभने अब एक प्लेटको लागि पानी तताउन अलिक असम्भव हुन्छ, ग्राहकहरू त्यति आउँदैनन्। अब हामीले चिया सिया नि खासै बेच्दैनौँ, अनि चिया नबेच्ने भएपछि बिहान खासै छिटो खोल्न त पर्दैन, तैपनि यो काम धेरै खट्नु पर्ने भएको कारणले गर्दा बिहानै उठेर सामानहरू तयार पार्न गर्ने कारणले बिहान 6 बजे त अनिवार्य उठ्नै पर्ने हुन्छ।
आदरणीय दर्शकवृन्द, हामीसँग केही कमेन्टहरू आएका छन्, म त्यो कमेन्टहरू पढ्न चाहन्छु। यहाँनिर हामीलाई धनञ्जय चिमरियाले भन्नुभएको छ, गुड जब लेख्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद धनञ्जयजी। हामीलाई उद्यमी नेपाल लाईभ हेर्दै गर्नुहोला र हामीलाई यस्तै हौसलापूर्ण सल्लाह सुझावहरू दिँदै गर्नुहोला। त्यस्तै श्री सृजना शर्माले पनि हामीलाई कमेन्ट गर्नुभएको छ, मन पराउनु भएको छ। त्यस्तै श्रेष्ठ राजले पनि गुड जब भन्नुभएको छ, तपाईँलाई धेरै धन्यवाद श्रेष्ठ राजजी। आदेश न्यौपानेले कमेन्ट गर्नुभएको छ। अशोक राज बर्तौलाले गुड जब भन्नुभएको छ। अनिल प्रजापतिले कमेन्ट गर्नुभएको छ। अनिल प्रसाद श्रेष्ठले पनि कमेन्ट गर्नुभएको छ। अनिल प्रसाद श्रेष्ठले भन्नुभएको छ, मिडियामा फाइबर, मैदामा फाइबर हुँदैन, आटामा फाइबर हुन्छ, जुन स्वास्थ्यको लागि राम्रो हो भनेर भन्नुभएको छ।
बसौँ हजुर, भित्र छ नि ठाउँ, बाहिर बस्नुहुन्छ।
तपाईँको जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
हाम्रो शिवजीले पनि धन्यवाद भन्दै हुनुहुन्छ।
होइन, मलाई थाहा नभएको कुरो उहाँले बताइदिनु भयो होइन, मलाई सबै त थाहा नहुन पनि सक्छ।
एकदमै। यहाँ दीपक अर्यालले पनि कमेन्ट गर्नुभएको छ, यस्तै राम्रो होटल खुल्दै जाउन् भन्नुभएको छ। धेरै धेरै धन्यवाद दीपकजी तपाईँलाई पनि। अनिल प्रसाद श्रेष्ठले भन्नुभएको छ, पुडासैनीजी मोबाइल नम्बर प्लिज भन्नुभएको छ। तपाईँको मोबाइल नम्बर दिन मिल्छ?
एकदम 9841865194, 9841865194। त्यही पनि म हजुरको उसमा त्यो कमेन्टमा म अहिले एकछिनपछि के अरे रिप्लाई, कमेन्ट रिप्लाई गरौँला।
ए अनिल प्रसाद श्रेष्ठजी, ए ल, अनिल प्रसाद श्रेष्ठजी तपाईँले सायद नम्बर पाउनुभयो होला।
मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु होला बरु।
र त्यस्तै हामीलाई सूर्य खरेलले पनि कमेन्ट गर्नुभएको छ। क दिपेन्द्र लेख्नुभएको छ उहाँले, मम मिठो छ मैले खाएको छु भन्नुभएको छ।
बाहिर चाहिँ बसेर खान पाउनुहुन्छ, त्यो पनि तपाईँ आफै ल्याउनु भएको छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण कमेन्ट गर्नुहुने महानुभावहरूलाई। हामी पुनः कार्यक्रमकै सिलसिलामा, कुराकानीकै सिलसिलामा जोड्नेछौँ र कमेन्ट गर्दै गर्नुहोला। हामी सम्भव भएमा पुनः अरू कमेन्टहरू पनि लिनेछौँ, पढ्नेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ ग्राहक महानुभावहरू यहाँ आइरहनु भएको छ। उहाँहरू यति भिडमा आइरहनु भएको छ कि मसँग कुराकानी गर्न पनि उहाँलाई निकै फुर्सद भइरहेको छैन। मैले उहाँलाई डिस्टर्ब गरिरहेको छु कि जस्तो अनुभव भइरहेछ।
एकदम ठिक। म होइन, म आजको समय म हजुरहरूलाई दिन्छु भन्ने कुरो मैले उ गरेँ, किनभने यो मेरो लागि गौरवको विषय हो कि मैले गरेको कामहरू चाहिँ मेरा फेसबुकका साथीहरू लगायतका उद्यमी नेपालका हजुरका उयोहरूलाई दिनु पाउँदा र आगामी दिनहरूमा पनि मैले आफ्नो गरेको चिजहरूलाई चाहिँ मैले फेसबुकमा आज ग्राहकहरूलाई जानकारी गराउनु पाएँ, यो मेरो एकदम गौरवको विषय हो।
त्यस्तै हामी कुराकानीलाई अरू पृथक तरिकाले जोड्छौँ। अब तपाईँले जागिर छोडेर व्यवसाय नै गरौँ भन्ने चाहिँ तपाईँलाई के कारणले लाग्न थाल्यो त्यस्तो? जागिर ठिकै थियो, जागिरबाट सबै कुरा चलेकै थियो होला, सबै राम्रै थियो होला, त्यहाँ चाहिँ कसरी आयो यो कन्सेप्ट हुन्छ नि?
जागिर पनि आफ्नो ठाउँमा नराम्रो त होइन, जागिर पनि राम्रो हो। कुरो के त भन्ने कुरो सेवाको हो, कुरो सेवाको हो, कुरो दामको हो, कुरो स्वतन्त्रताको हो होइन।
एकदम।
अब यहाँ तपाईँको सेवा हो, मैले चाहेको सेवा। म एउटा डान्स रेस्टुरेन्टमा काम गर्थेँ, म डान्स गर्छु भनेर छिरेको थिएँ म, तर डान्स गरेर त अब हामीले केटा मान्छेले डान्स गरेर त खासै त्यति दाम त कमाइ हुँदैन होइन। अनि त्यसपछि लिएर गएर सेक्युरिटी कामको गार्ड गर्न थालियो। अनि अब यो अब सेक्युरिटी गार्ड गर्न थालियो। अब सेक्युरिटी गार्डमा पनि काम त गरेँ, धेरै वर्ष काम गरेँ मैले, धेरै अनुभव छ। तर त्योभन्दा पनि अब व्यवसाय गरेर चाहिँ अझ बढी दाम पनि भयो, आफ्नो स्वतन्त्रता पनि भयो। सबभन्दा मुख्य सफलता के त भन्नु भने ग्राहकहरूको ओठमा मुस्कान देखिन्छ, धन्यवाद तपाईँले शाकाहारी व्यवसाय गर्नुभएको छ। अघि नै पनि मैले त्यही भने, अहिले पनि म त्यही भने, धन्यवाद तपाईँले स्वस्थकर काम गर्नुभएछ। सबैको भनाइ त्यही क्या। हाम्रो अहिले अब मैले यो हजुरले भनेको कुराहरू म फेसबुकबाट सेयर गर्छु, उहाँहरूलाई पनि, उहाँले पनि हेरिरहनु भयो होला, उहाँहरूलाई थाहा, उहाँले बोलेको शब्दहरू मैले सबैले धन्यवाद भन्नुहुन्छ। मलाई यही हो मेरो कमाइ भनेको।
एकदमै।
मैले त्यही भएर हजुरले मलाई सोध्नुभयो नि कि किन गर्नुभयो है, तर यस्तो होला जस्तो त लागेको छैन, यसैको लागि मैले गरेर त्यो मैले सोचेँ भन्दा नि अझ बढी धन्यवाद पाइयो।
भनेपछि सुरुमा कसरी गर्ने के गर्ने भन्ने चाहिँ एउटा अन्यल हुन्छ नि त्यो, अनि लगानीको कुराहरू आउँछन्, त्यतिखेर चाहिँ कस्तो कठिनाइ भयो? अनि म एउटा चाहिँ जागिर छोडेर क्याफे खोल्छु भन्दाखेरिमा परिवारको प्रतिक्रिया?
मसँग हजुर एकदम मसँग पैसा थियो, 1 लाख 1.5 लाख जति पैसा थियो। अनि थोरै लगानीबाट सुरु गरेँ मैले, थोरै लगानीबाट सुरु गरेँ। अब मुख्य कुरो त के त भन्नु होला भने अब लगानी के हुन्छ भने यो त्यहाँका भाँडाहरूदेखि लिएर स्टाफहरू लिएरदेखि लिएर गएर ऊ हुन्छ नि। तर अब मलाई चाहिँ कस्तो भने अब हामी बुढाबुढी छौँ होइन, मेरो बुढीको पनि धेरै सपोर्ट भयो यो कुरामा होइन। किन भन्नु होला उसले अब मलाई हरपल मलाई साथ दिए। जस्तो कि अब भाँडा माझ हामी आफै, साउ हामी आफै, भाँडा टिप हामी आफै, वेटर हामी आफै, अनि त्यसपछि लिएर गएर सामान लिएर आइज हामी आफै होइन। लगायत एउटा रेस्टुरेन्टमा विभिन्न पार्ट हुन्छ क्या, कसैले के गर्छ कसैले के गर्छ, हामीले चाहिँ सबैको हामीले गऱ्यौँ होइन, सबै हामीले हामी दुईजना मिलेर गऱ्यौँ। अनि त्यस कारणले गर्दाखेरि लिएर गएर अब कुरो त भने स्टाफहरू राख्नुपर्ने लगानी त्यो त परेन। अब कुरो आयो भाँडाकुँडा आइडिया भगवान्को कृपाले निःशुल्क पाइयो, भगवान्को कृपाले भगवान्को उसले गर्दाखेरि 1-1.5 लाख रुपियाँ पैसा पनि भयो। अनि त्यसरी नै गरियो। तर एकदमै होपलेस त धेरै बनायो ल न, अलिक गाह्रो बनाउँछ, अझ पनि मलाई गाह्रो बनाउँछ हेर्नु, अझ पनि गाह्रो बनाउँछ हेर्नु।
अझै पनि
कहिलेकाहीँ त पसल यस्तो सुक्खा भइदिन्छ कि के गर्ने होला, कता के गर्ने होला, त्यस्तो कहिलेकाहीँ त्यस्तो हुन्छ। तैपनि ठिकै छ, आजको दिनसम्म त मैले गरेकै छु मैले होइन। आजको दिनसम्म त मैले टिकिरहेको छु, खाना पुगिरहेछ, भारत तिर्न पुगिरहेछ भनेपछि अब पनि त होला नि। त्यसो भन्दै मुस्कुराउँदै बस्छु म, अनि भोलिपल्ट फेरि राम्रो हुन्छ फेरि है, त्यस्तै चलिरहेको छ।
यहाँ हामीसँग केही कमेन्टहरू आएको छ, म पुनः पढ्छु। सुरज सुवेदीले भन्नुभएको छ कति राम्रो कार्यक्रम भन्नुभएको छ, मलाई पनि म:म खान खामखाम लाग्यो भन्नुभएको छ। धेरै धेरै धन्यवाद सुरजजीलाई, तपाईँ आउन सक्नुहुन्छ पुडासैनी भेज क्याफेमा म:म खानको लागि। त्यस्तै यहाँ ईश्वर श्रेष्ठले लेख्नुभएको छ सरसफाइलाई कति ध्यान दिनुभएको छ भनेर तपाईँ देख्न सक्नुहुन्छ। शिव पुडासैनीजी आफै पनि चिटिक्क परेर बस्नु भएको छ। वेटरको ड्रेस भर्खरै खोल्नुभयो, अलिक गर्मी भएर पनि होला सायद, अन्तर्वार्ता दिँदै गर्दा पनि होला।
गर्मी भयो नि, म चाहिँ तपाईँलाई चाहिँ राम्रोसँग इन्टरभ्यू दिउँ भनेर अनि त्यो पनि खोलिदिएँ कि किन अब ड्रेसमै इन्टरभ्यू दिनु भनेर कि।
ठिक छ। त्यस्तै भारद्वाज गङ्गा प्रसादले पनि लाइक गर्नुभएको छ कमेन्टमा। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कृपया कमेन्ट अझै गर्नुहोला, सेयर पनि गर्दै गर्नुहोला। मैले अब थोरै अन्त्य गर्नुभन्दा अगाडि थोरै कुराकानी जोड्न चाहन्छु। जस्तो कि अहिले चाहिँ कमाइबाट सन्तुष्ट त हुनुहुन्छ, यति जति आम्दानी हुन्छ मासिक भन्ने कुनै हिसाब छ?
मेरो मासिक कमाइ मैले अघि भनेँ नि है, बच्चा पढाउनु है होइन, ग्राहक बच्चा पढाउनु पुगेको छ, भारत तिर्न पुगेको छ, यसो यताउता कहिले घरतिर जानलाई पुगेको छ, अब कहिलेकाहीँ यताउता पुगेको छ, अनि कहिलेकाहीँ महिनाको 5-10 हजार जोगिन्छ है, त्यति नै हो, त्यति नै हो।
ग्राहकै सन्तुष्टि?
अघि म हजुरले पनि भन्नुभयो, मैले पनि भनेँ, ग्राहकको ओठमा मुस्कान छ, त्यही हो मेरो असली कमाइ। अझ फेरि मैले फेरि यसको अर्थ यो होइन कि म त्यही खोजिरहन्छु, मेरो चाहना छ अझ धेरै गरौँ धेरै कमाउँ भन्ने मेरो चाहना छ। किनभने मैले एउटा फेसबुकमा स्ट्याटस राखिरहन्छु कि मनुष्य भनेको 2-4 खर्ब कमाउँदैमा कमाउनु छोड्ने खालको कमाउनु छोड्ने होइन क्या मनुष्य। मनुष्य भनेको 2-4 खर्ब मनुष्यलाई केही पनि होइन, मनुष्यको अगाडि समस्या पनि मनुष्य अगाडि केही पनि होइन,
पैसा त जति कमाए पनि पुग्दैन।
होइन पुग्दैन होइन। ऊ मनुष्य जातै त्यस्तो 2-4 खर्ब कमाएर ऊ बस्दै ऊ त पावरफुल हो नि त। महापुरुषको भनाइ छ क्या, महापुरुष प्रेम रावतको भनाइ छ, तिमीले न अमेरिकाले बनाएको हो, न चाइनाले बनाएको हो, न जापानले बनाएको हो, न इन्डियाले बनाएको, न नेपालले बनाएको, तिमीलाई स्वयं भगवान्ले बनाएको। जब स्वयं भगवान्ले बनाएको उसलाई पैसाले कहाँ पुग्छ? पुग्दै पुग्दैन नि, पुग्ने समय। तर कुरो के त भन्दाखेरि चाहिँ 1 रुपियाँ नभए नि हाँस्न सक्ने। फेरि तपाईँले देख्नु भएको छैन, यसो सुकुम्बासी टोलतिर जानुहोस् अथवा कुनै झोपडी त्यहाँ पनि मान्छे हाँसिरहन्, महलतिर नि हाँसिरहन्, महलतिर पनि कोही जो मान्छेले बुझाएन त्यो पनि ऊ पनि रोइरहेछ। फेरि यो पैसा भन्ने कुरो त कहाँ पुग्दै पुग्दै पुग्दैन नि। मेरो अनि त्यसपछि मेरो पनि चाहना छ धेरै कमाउँ, 2-4 करोड मेरो पनि होस्, 2-4 खर्बै होस् भन्ने चाहना छ। तर कुरा के त भने नकमाए पनि मैले चित्त बुझाएको छु, भारत तिर्न पुगेको छ। अनि अहिले तत्काललाई चित्त बुझाउनको लागि ग्राहकको मुखमा मुस्कान छ, यही मेरो लागि सबभन्दा ठुलो कुरा।
अन्त्यमा अब यस्तै व्यवसाय गर्न कसैले चाहनुहुन्छ भने उहाँलाई तपाईँ कस्तो सहयोग, कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हार्दिक स्वागत छ एकदम। यो त शाकाहारी व्यवसाय गर्न चाहनुहुन्छ भने धेरै धेरै धन्यवाद छ। म अहिलेदेखि उहाँलाई धन्यवाद दिन्छु, स्वागत अथवा धन्यवाद दिन्छु। हेर्नु, शाकाहारी व्यवसाय मानव मार्ग शाकाहारी मार्ग हो। अब यस्तै शाकाहारी चिजहरू चाहिँ ग्राहकहरूलाई चाहिँ यसरी बनाएर दिनु त धेरै धेरै राम्रो काम हो जस्तो लाग्छ मलाई त, एकदम उयो काम हो। यसको अर्थ यो मैले भनिनँ कि मांसाहारी चाहिँ गलत हो, गलत होला सही होला त्यो आफ्नो ठाउँमा हो, तर दुनियाँलाई थाहा छ कि मनुष्य भने शाकाहारी हो र यो व्यवसाय शाकाहारी हो, त्यस कारणले यो राम्रो हो मेरो लागि। अब मांसाहारी राम्रो नराम्रो त्यो मैले त्यो म केही भन्नु त्यसमा मेरो कुनै कमेन्ट छैन। हेर्नुहोस्।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। आदरणीय दर्शकवृन्द, हामी उद्यमी नेपाल लाइभको अन्त्यतिर आइपुगेका छौँ। सायद हामी निश्चित समयभन्दा अलिकति बढी नै लामो समय बोलिसकेका छौँ र अब भने कार्यक्रमबाट बिदा लिनुपर्ने समय आएको छ। उद्यमी नेपाल लाईभ तपाईँलाई कस्तो लाग्दैछ कृपया हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। र आजको कार्यक्रममा नि हामी यहीँनिर अन्त्य गर्छौँ। अर्को श्रृङ्खला पनि हेर्न नबिर्सनुहोला, हामीलाई माया गर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।